नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र म साथमा छु रञ्जिता पोखरेल। बालेन शाह नेतृत्वको सरकारले शासकीय सुधारलाई तीव्र बनाउने उद्देश्यसहित 100 बुँदे कार्यसूची सार्वजनिक गरेपछि अहिले देशभरि आशाको सञ्चार भइरहेको छ। विगतमा भन्दा धेरै असल कार्यको थालनी भएको भन्दै प्रशंसा समेत भइरहेको छ। सरकारले पहिलो दिन नै गरेको निर्णयबाट विपक्षी दलका नेता समेत आशावादी बनेका छन्। नेपाली कांग्रेसका पूर्व सांसद चन्द्र भण्डारी लेख्छन्, कार्यान्वयन पक्ष सक्षम हुने हो भने बालेन्द्र सरकारको 100 दिनको कार्यसूची राम्रो छ। सरकारले दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य संरचनाबाट भएको विभेदलाई स्वीकार गर्दै 15 दिनभित्र राज्यका तर्फबाट औपचारिक क्षमा याचना सहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने निर्णय गर्यो। यस्तोमा दलित अभियन्ता मित्र परियारले लेखेका छन्, सरकारले दलितसँग माफी माग्ने राम्रो काम गरेको छ। धार्मिक सांस्कृतिक सुधार पनि अनिवार्य छ। बालेन सरकारको पहिलो मन्त्री परिषद बैठकले उक्त कार्यसूची स्वीकृत गरेको थियो। कार्यसूचीमा सेवा प्रवाहलाई छरितो, पारदर्शी र परिणाममुखी बनाउने, डेलिभरी बेस्ड गभर्मेन्स लागू गर्ने तथा प्रत्येक मन्त्रालयलाई निश्चित समय सीमाभित्र प्रमुख कामहरू कार्यान्वयन गर्न निर्देशन दिएको छ। खासगरी कार्यसूचीको 43 नम्बर बुँदालाई लिएर धेरै आशा र अपेक्षा गरेको देखिन्छ। उक्त बुँदामा 2048देखि 62 सालसम्मको सार्वजनिक पदधारी नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्ने निर्णय छ। छानबिन प्रक्रियालाई कानुनी मापदण्ड, प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन वा सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाउने पनि उक्त बुँदामा उल्लेख छ। छानबिन प्रक्रियामा दोषी देखिएकाहरूमाथि सम्बन्धित निकाय मार्फत कारबाही अघि बढ्ने जनाइएको छ। त्यसबाहेक संविधान संशोधनका लागि राष्ट्रिय सहमति खोजिने, जेनजी आन्दोलन पीडितलाई राहत र पुनर्स्थापना गरिने, मन्त्रालय संख्या घटाएर 17 बनाइने, नागरिक सेवा पूर्ण डिजिटल बनाइने, महिलाका लागि निशुल्क बस सेवा सञ्चालन गरिने जस्ता बुँदाहरूमा नागरिक स्तरबाट प्रशंसा भइरहेको सामाजिक सञ्जालका प्रतिक्रियाले जनाउँछन्। सामाजिक सञ्जालमा आएका केही सुझावहरूमा इरान युद्धको प्रभाव, कालोबजारी रोक्ने, भान्साको लागत घटाउने, युवालाई सिप र उद्यमशीलतामा जोड्ने, स्वास्थ्य बीमा पुनर्संरचना, सरकारी अस्पताल स्तरोन्नति, गुणस्तरीय शिक्षा प्रदान गर्ने, निजी क्षेत्रलाई सहुलियतपूर्ण ऋण, स्थिर ब्याजदर, लगानी मैत्री वातावरण बनाउने, मल बिउ उपलब्धता, कृषि उपजको उचित मूल्य निर्धारण गर्ने, मितव्ययी सरकार निर्माण जस्ता कार्यहरू बालेन सरकारले डे वानबाटै थाल्नुपर्छ भनिएको छ। 3 वर्ष अघि मात्रै स्वतन्त्र रूपमा काठमाडौँ महानगरको मेयर जितेका बालेनले फागुन 21 को निर्वाचनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराएर झण्डै 2/3 नजिकको सरकार प्रमुख बन्न सफल भए। महानगरमा हुँदा काम गर्दा बालेनले प्रशासनिक सुधारमा ध्यान केन्द्रित गरे। उनले आफै फिल्डमा पुगे। निर्माण कार्यको गुणस्तर जाँच्नेदेखि बैठकहरू पारदर्शी बनाउने जस्ता कामले फरक छवि बनाए। यसले पारदर्शिता र उत्तरदायित्वको सन्देश दिए पनि दीर्घकालीन प्रणाली निर्माणमा भने अब उनले आफ्नो परख देखाउनु पर्नेछ। जसरी महानगरमा उनी आशावादी पात्रको रूपमा देखा परे, अब मुलुक सञ्चालन गर्ने सवालमा पनि त्यो भन्दा पनि अब्बल देखिनुपर्नेछ। भदौ 23 र 24मा भएको जेनजी विद्रोहमा उनलाई जसरी आशाको केन्द्रमा हेरिएको थियो, तिनै जेनजीहरूले समर्थन गर्दा आज उनी देशको कार्यकारी प्रमुख बने। ओली नेतृत्वको सरकार विरुद्ध भएको आन्दोलनका बेला उनले युवाहरूलाई समर्थन गरेका थिए। नभन्दै प्रत्यक्ष आन्दोलनमा सहभागी नभए पनि बालेनले आन्दोलन हिंसात्मक भएपछि वार्ता र संवादका लागि भूमिका खेले। तर अब भने विगतमा शासकीय अव्यवस्थाका कारण उनी लगायतका युवा सडकमा आउनु परेको थियो। अब त्यो स्थिति आउन नदिने भूमिका खेल्नुपर्ने जिम्मेवारी पनि उनमा छ। नेपाल दुई ठूला छिमेकी भारत र चीन बीचमा छ। भारत र चीनका आआफ्ना स्वार्थहरू पनि छन्। यी स्वार्थहरूलाई चिर्दै राष्ट्रहितको पक्षमा निर्णय गर्नुपर्ने जिम्मेवारी पनि उनमा छ। अब उनले सन्तुलित र परिपक्व विदेश नीति अपनाउनु पर्नेछ।